नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन पनि प्राप्त हुन्छ। मार्केटको अपडेट समरीबाट शुभारम्भ गरौँ। आज बजार सुरुवातमा त थोरै के भयो भन्ने सन्दर्भमा कुरा गरौँ। आज इन्ट्राडेमा बजारले बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेक गरेको थियो, जुन आफैमा पछिल्लो समयको लागि एउटा रेसिस्टेन्स एरियाको रूपमा सामना गरिरहेको नजिकको रेसिस्टेन्स एरिया भनौँ। त्योभन्दा माथि भोल्युमसहित आज क्लोज हुन्थ्यो भने एउटा सकारात्मक सङ्केतको रूपमा हामीले लिन सक्थ्यौँ। र हेर्दाखेरि हिजोको इन्ट्राडे हाईभन्दा माथि पनि जान सकेन, इन्ट्राडे लोभन्दा तल पनि झर्न सकेको छैन। बजारले एक किसिमको साइडवेज प्रवृत्ति पछिल्लो समय देखाइरहेको छ। 2730को लेभलमा चाहिँ एउटा डबल बटम एरिया बन्न सक्ने सम्भावना चाहिँ बजारमा अझै पनि जीवित नै छ है। 19.89 अङ्कले बजार घटेको छ, 0.72% हुन्छ। 29वटा कम्पनीको मूल्य बढ्यो, 221वटामा गिरावट छ। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने खासै कम्पनीहरूमा त कुनैमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स देख्न सकिएको छैन। हिमस्टारमा अब भर्खर आइपिओबाट आएर सर्किट लेभलमा कारोबार जारी छ। युएनएचपिएल 3%ले बढेको छ। कम्पनीहरूमा त्यस्तो खासै केही छैन। डिएलबिएस 2%ले बढ्यो। अरू त्यस्तो कम्पनीहरू पर्सेन्टेजको आधारमा बढी बढ्ने देखिएन। डिभेन्चरहरूमा बढोत्तरी छ। युएसएलबी लुजर्समा 1 नम्बरमा पर्यो, 7%ले घटेको छ। मैले साथीहरूले सोध्नु हुँदाखेरि नजानु भए हुन्छ भनेको थिएँ आजै बिहानको भिडियोमा। डोर्दी खोलामा पनि 7%को गिरावट छ। केएसवाई 4%ले घट्यो, पिएससिएल 4, अनि त्यसै गरी बिएससिएल पनि विकास हाइड्रो पावर भर्खरै आइपिओबाट आएको, यो पनि 4%ले घटेको छ। पिएमएचपिएल 4%ले घटेको छ। एमएसएलबी 3, पिपिएल पनि 3%भन्दा बढीले आज घटेको छ। एनएबिबिसी 3, सिवाइसिएल 3%भन्दा बढीले घटेको छ। डोल्टीमा 2%भन्दा बढीको गिरावट देखियो। लगायतका थुप्रै कम्पनीहरूमा आज 2%भन्दा बढीको गिरावट छ। टर्नओभरको आधारमा आज एनआरआइसी, एचआरएल, युएनएचपिएल, त्यसै गरी डोर्दी एचडिएल लगायतका कम्पनीहरूमा टप टर्नओभर भएको छ। भोल्युमको आधारमा Dordi, HBL, UNHPL, Kumari bank top भोल्युमको रूप कारोबारसहित आज कारोबार भयो। एनजिपिएल, एचआरएल, एसबिएल, युएमएचएल लगायतका कम्पनीमा पनि आज टर्नओभर बढी छ। ट्रान्जेक्सनको आधारमा एसबिएल, बिएससिएल, डोर्दी, एचआरएल, टिटिएल लगायतका कम्पनीमा टप ट्रान्जेक्सन छ। 4 अर्ब 38, 4 अर्ब 43 करोड 82, 4 अर्ब 43 करोडभन्दा बढीको टर्नओभर भयो। 89,775वटा ट्रान्जेक्सन भइरहँदा टोटल 323वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्सहरूमा गिरावट छ। सब इन्डेक्समा पनि कुनै पनि बढोत्तरी हुन सकेन। इन्डेक्स वाइज हामी प्राविधिक अवस्था के छ भनेर पनि हेरौँ। म्युचुअल फन्ड मैले पछिल्लो समय के भनिरहेको छु भने लाभांशको सिजन सकिएसँगै यिनीहरू घट्न थाल्नेछन्। एउटा राम्रो मुभ यो प्रायः सधैँ यस्तै हुने गर्छ र यो बेला चाहिँ तपाईँले एक्सक्युज मी, त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टरको कुरा गर्नुहुन्छ भने यो पनि पछिल्लो समय एउटा साइडवेज लेभलमा चलिरहेछ होइन। लगभग 12,854को लेभलमा एउटा डबल बटम माइनर टाइम फ्रेममा देखिन्छ। यो लेभललाई रेस्पेक्ट गर्छ कि भन्ने आश पनि छ। यद्यपि अहिले थुप्रै राम्रा कम्पनीहरू पनि धेरै सस्तो मूल्यमा उपलब्ध छन्। यो भनेको अब एउटा एक किसिमले अकुमुलेसन गर्ने, बिस्तारै कित्ताहरू जोड्ने, एभरेज गर्ने त्यो खालको सिनारियो हो। अहिले लाइफ इन्सुरेन्समा तपाईँले अक्सर कम्पनीहरू हेर्नुहुन्छ भने त्यो खालको सिनारियो देखिएको छ। सो प्यानिक हुने भन्दा पनि स्ट्राटेजिक रूपमा रणनीतिक हिसाबले इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ अहिले लाइफ इन्सुरेन्स प्रपर छन् भन्ने देखिएका छन् है। र ट्रेडरहरूले कन्फर्मेसन आइसकेपछि जान्छु भन्नुहुन्छ भने यो सेक्टरमा पर्खिनुपर्छ। डेभलपमेन्ट ब्याङ्क आज जिबिबिएल र कामना सेवा सामान्य ग्रिन मात्रै भयो, त्यस्तो राम्रो पर्फर्मेन्स त छैन।
अरू कुनैमा पनि अब अल्ट्रा लो क्यापहरू घटेको घटै छन्, राम्रै लाभांश क्षमता भएका कम्पनीहरू त राम्रै तरिकाले घटिरहेका छन् होइन। सो हिसाबले चाहिँ यसमा पनि अलिकति साइडवेज प्रवृत्ति देखिएको छ। राम्रो गिरावट पछिको एउटा साइडवेज लेभलमा छ विकास ब्याङ्क। यो सेक्टरलाई हामीले चाहिँ अहिले अकुमुलेसन गर्ने फेजको रूपमा हेर्नुपर्छ र त्यो भनेको लाभांश क्षमताको आधारमा अकुमुलेसन गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो मेरो चाहिँ। ब्याङ्किङ सेक्टर बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्न सकेन र तल आएको छ। आज केही ब्याङ्कहरूमा हिजो केही बढोत्तरी थियो, आज त्यो सबैको टिक्न नसकेर एउटा इन्ट्राडेमा गएको हाईलाई रिजेक्ट गर्दै अलिकति तलतिर आएका छन् है। अलिकति माथि गइसकेपछि केही राम्रै बुकिङ पनि भएको हो कि भन्ने जस्तो खालको प्रवृत्ति पनि केही कम्पनीहरूमा देखिएको छ है। सो ब्याङ्कमा पनि अझै आत्तिहाल्नुपर्ने, हौसिएर किनिहाल्नुपर्ने स्थिति छैन। कमसेकम ट्रेड गर्नको लागि त पर्खिनु नै पर्ने खालको सिनारियो देखिन्छ। अकुमुलेसनको लागि भने नबढेका कम्पनी हेर्नुहोस्, लाभांश क्षमता भएका कम्पनीहरू हेर्नुहोस्, फरक पर्दैन लिइराख्दा। होटल सेक्टरको कुरा गरौँ, चन्द्रागिरी हो अहिले अलिकति बढी भोलाटाइल भइरहेको, यही नै छ तलमाथि बढी गर्ने। त्यसो टिआरएस पनि सपोर्ट लेभलमा त आइरहेको छ। ओभर भ्यालुड सेक्टर भएको कारणले जानुहुन्छ भने अब जस्तो मानौ एउटा इक्जाम्पलको लागि यदि तपाईँ टिआरएसमा जाने हो भने नजिकको सपोर्ट जस्तो 920को आधारमा बाई गर्ने, नेक्स्ट सपोर्ट 998 898लाई पनि ब्रेक गरेर तल झर्न थाल्छ भने एकदम टाइटली स्टपलस गर्ने त्यो खालको प्लानले जानुपर्छ भन्ने चाहिँ लाग्छ होटलमा चाहिँ। नत्र भने कन्फर्मेसन आइसकेपछि जाँदाखेरि होटलमा एकै दिनमा 50-60 बढ्छ अनि घट्ने गरेको पाइएको छ है फेरि पछिल्लो समय चाहिँ होटलमा। अदर्समा एनटिसी इन्भेस्टमेन्टको लागि एउटा बाई जोनमा छ। अरू अब खासै राम्रो पर्फर्मेन्स दिन सकिरहेको अवस्था देखिँदैन। टिटिएल त्यसपछि गएर पिओ जुनसुकै भन्नुहोस् होइन, एचआरएलले समेत पछिल्लो समय ब्रेकडाउन गर्दै गर्दै गइरहेको अवस्था छ है। सो अझै पनि पर्खिनुपर्ने देखिन्छ। लाइफ इन्सुरेन्स जस्तै नन लाइफ पनि सेम नै हो, साइडवेजमा छ। हामीले अकुमुलेसनको रूपमा चाहिँ फेजको रूपमा हेर्न सक्छौँ। भोल्युम ड्राई हुँदै साइडवेज चलिरहेको छ। यो पछिको लागि किनेर राख्ने समय भनेको हो, मिड टर्मसम्म लङ टर्मसम्मको लागि हो भने एउटा गोल्डेन अवसरमा चाहिँ छ नन लाइफ भन्ने लाग्छ मलाई। इन्भेस्टमेन्ट पनि खासै बढोत्तरी हुन सकिरहेको छैन। यो सपोर्ट पनि भत्कियो है, एकदम राम्रो स्ट्रङ सपोर्टमा थियो, भत्कियो। अब 107को लेभलमा अर्को सपोर्ट छ। मैले तपाईँलाई एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी मात्रै अलि बढी सुरक्षित हुन सक्छन्, अरूमा अहिले जोखिम छ भनेको थिएँ। यिनीहरू भने एकदम राम्रै साइड छ। सिआइटी पनि केही हदसम्म ठिकै छ भन्ने कुरा छ मेरो है। त्यसपछि गएर तपाईँको इन्भेस्टमेन्ट पछि म्यानुफ्याक्चर सेक्टरको कुरा गरौँ। म्यानुफ्याक्चरमा पनि खासै राम्रो पर्फर्मेन्स देखिएन, आज पनि ब्रेकडाउन भयो, बोलिङ्गरको लोवर ब्यान्डमा आइपुगेको छ है। शिवम पनि हिजो केही बढ्ला जस्तो थियो तर आज फेरि तलै आइपुगेको छ। एसडिएल कुनैमा पनि त्यस्तो बेटर पर्फर्मेन्स अझै पनि देख्न सकिएको छैन, फर्किहाल्ने खालको सिम्टोम्स पनि देखिएको छैन। साइडवेजमा भएका कम्पनीहरूमा हामीले सर्वोत्तमलाई चाहिँ नजरमा राख्न सक्छौँ है, फर्किँदाखेरि छिट्टो फर्किने कम्पनी हो। त्यसपछि म्यानुफ्याक्चर पछि फाइनान्सको कुरा गरौँ। फाइनान्सले त लगातार लो बनाउँदै गइरहेको छ, पर्खिनु नै राम्रो हुन्छ है। कुनै पनि फाइनान्सले रोकिहाल्छ कि भन्ने खालको सिनारियो भने देखाएका छैनन्। त्यस कारणले एउटा जिएमएफआइएल सपोर्टमा छ, अरू चाहिँ एकपछि अर्को गर्दै सपोर्टहरूलाई ब्रेकडाउन गर्दै गइरहेको अवस्थामा छन्। त्यस कारण फाइनान्समा रिभर्सलकै कन्फर्मेसन कुर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। जानै पर्यो भने एमएफआइएल, त्यसै गरी आइसिएफसी, एसआइएफसी, एमपिएफएल यो चारवटामा बढी सुरक्षित भइएला भन्ने छ फन्डामेन्टल आधारमा। त्यसै गरी हाइड्रो पावर ब्रेकडाउन भएको छ फेरि पनि। आज केही हाइड्रो पावर सामान्य ग्रिन मात्रै भए, त्यस्तो फर्किहाल्ने सिनारियो देखिहालेको अवस्था पनि छैन है। आज केबिएसएस अल्ट्रा लो क्यापबाट केबिएसएस र एमएमकेजेएल सामान्य ग्रिन भएको छ, त्यही पनि बढिहाल्ने कन्फर्मेसन दिइहाल्ने खालको सिनारियो भने छैन। ए लगातार हाइड्रो पावरका कम्पनीहरूले लो बनाउँदै गइरहेका छन्, त्यसका हाइड्रोमा चाहिँ कन्फर्मेसन कुर्दा राम्रो होला अब चाहिँ भन्ने लाग्छ। स्ट्रङ हाइड्रो पावर सपोर्टमा छन्, बटम लागिरहेका छन् भने बिस्तारै, एग्रेसिभली पनि होइन, बिस्तारै लिन सकिन्छ। माइक्रोले पनि खै हरेक बढोत्तरीलाई सफल बनाउन, सार्थक बनाउन सकिरहेको अवस्था छैन। एकाध कम्पनी फ्याट्टफुट्ट चलेको देखिन्छ, जस्तो आइएलबिएस भयो होइन, डिएलबिएस पनि आज ठिकै भयो। मैले एउटा इक्जाम्पल दिएको थिएँ, एएलबिएसएल पनि पछिल्लो समय अलिअलि ठिक ठिकै राम्रै चलेको हो नि त यो है, अझै पनि माथि माथि छ, भोल्युम पनि अलिक घट्यो है आज चाहिँ। जसैले मुभ दिएको हो नि त, लगभग तपाईँको 800बाट 900 1030 पुगिसक्यो होइन, 50 भनौँ। त्यो हिसाबले कुनै कुनै फ्याट्टाफुट्टा मुभ देखिएको छ। हामीले अहिले के गर्ने त भन्दा मिड सप्लाई भएको, सप्लाईको आधारमा मिड क्याप लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूलाई तपाईँले बिस्तारै नजरमा राखेर तपाईँले बिस्तारै लिँदै जानुभयो, इन्टरडे लो बेसिसमा किताहरू जोड्दै जानुभयो भने त्यो तपाईँको लागि बेटर अथवा हितकर हुन्छ भन्ने लाग्छ है माइक्रो फाइनेन्समा चाहिँ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गरौँ, एसटिसी र बिबिसी हो। गए पार एसटिसी नै हो, एसटिसी 2 दिनदेखि पोजिटिभ देखियो है। अब हामी अलर्ट हुनुपर्ने लेभल 5447 छ, त्यसलाई ब्रेक गर्छ भने 5800। यो चाहिँ सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा भइहाल्यो। अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ। दोहोरो आइजिनको व्यवस्थापनप्रति सेवनका अधिकांश सञ्चालकको समर्थन, कार्यान्वयनको प्रक्रिया सुरु भनेको छ। बिहान पनि मैले यो जोडेको थिएँ, त्यसैलाई अलिक तोडमोड गरेर लेखिया छ है। त्यसै गरी नेप्सेले पठायो मार्जिन कारोबार सम्बन्धी 3वटा सुझाव, ब्रोकर भने समस्यै समस्यामा भनेर अर्को जानकारी छ, 20 सालमै छ। मार्जिन कारोबार सम्बन्धी 2075 मा कुन कुन प्रकारका धितोपत्रमा मार्जिन कारोबार गर्न पाइने भन्ने व्यवस्था स्पष्ट उल्लेख नभएका कारण कार्यविधिमा स्पष्ट तोक्नुपर्ने सुझाव दिएको छ। नेपाल स्टक एक्सचेन्जले सुझावहरू पठाए तापनि सिडिएससी र ब्रोकरले भने हालसम्म कुनै पनि सुझाव पठाउन सकेको अवस्था छैन। ब्रोकरका समस्या के छन् त भन्दा धितोपत्र बोर्डले मार्जिन कारोबार सम्बन्धी सूचना मागे पनि ब्रोकरहरू भने समस्या नै समस्यामा रुमलिएका छन्। यस अघि पनि केही ब्रोकरहरूले मात्रै अनुमति पत्र मागेका थिए। यदि धितोपत्र बोर्डले मार्जिन कारोबारका लागि कार्यविधि बनाए तापनि सबै धितोपत्र व्यवसायहरूले धितोपत्र कारोबार गर्न योग्य हुने छैनन्, जसमा ब्रोकरहरूको पहिलो समस्या भनेको पुँजीको रहेको छ। हाल धितोपत्र कारोबार गर्न न्यूनतम 20 करोड पुँजी आवश्यक रहेको छ, जसमा अझै पनि 30वटा ब्रोकरहरूले तोकिएको पुँजी पुर्याउन सकेका छैनन्। त्यसैगरी दोस्रो समस्या भनेको मार्जिन कारोबार स्रोतको हो। हाल 20 करोड पुँजी पुगेका ब्रोकरले पनि कुन स्रोतबाट मार्जिन कारोबार गर्न पाउने भन्ने व्यवस्था छैन लगायतका कुराहरू यहाँ उल्लेख गरिएको छ। नेप्से 19.89 अङ्कले घट्यो, कारोबार 4 अर्ब 43 करोडमा सीमित भनेर लेख्छ। नेपाली पैसा समरी छ, जुन मैले अगाडि शुभारम्भमै जोडिसकेको छु। नेप्सेको चार्टमा बेरिस प्रकृतिको क्यान्डल कति कतिमा छ अबको सपोर्ट भनेर 20 साला लेख्छ। आज दिनभर उतार चढाव पूर्ण रहेको शेयर बजारमा अन्त्यमा करिब 20 अङ्कले घट्यो। आज बजार घट्दा कारोबार भने 4.5 अर्बमा सीमित भएको छ। यस अघि गत भदौ 18 गते 4 अर्ब 18 करोडको कारोबार भएको थियो। क्यान्डल स्टिकबाट निहाल्दा आज बजारमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यो सँगै आजको क्यान्डलले अघिल्लो दिन बनेको ह्यामर प्रकृतिको क्यान्डललाई इन्भ्यालिड बनाएको छ। म्याग्डीमा बेरिस क्रसओभर भ्यालिड नै रहेको छ भने हिस्टोग्राम नेगेटिभ रहेका छन्। आरएसआई 42को तहमा चलेको छ। त्यसै गरी मनी फ्लो इन्डेक्स भने ओभरसोल्ड जोनबाट फर्केर 27को तहमा चलेको देखिन्छ। समग्रमा विभिन्न इन्डिकेटर तथा क्यान्डल स्टिकबाट निहाल्दा हालको बजार साइडवेजमा चलेको देखिन्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा अप्पर ब्यान्ड र लोवर ब्यान्डको दूरी खुम्चिँदै गएको देखिन्छ। नेप्सेको चार्टमा यो भइसक्यो। टिकेन सेयर बजारमा अघिल्लो दिनको बढोत्तरी, सबै समूह राताम्य भनेर आजको बजारबारे बजारसँग सम्बन्धित धारणा हेरौँ। देव गुरागाई भन्छन्, पछिल्लो समय बजारमा चाडपर्वको प्रभाव देखिन थालेको छ। मानिसहरू चाडपर्वका लागि पैसा जोड गर्नतर्फ लागेका छन्। ठुला खेलाडी पनि नाफा बुक गरेर बसेका छन्। यस्तो अवस्थामा साना लगानीकर्ताले मात्रै बजार धान्न सक्ने अवस्था छैन। यस्तै उनले प्री आइपिओ मार्फत गोप्य रूपमा पैसा बाहिरिएका कारण समेत बजार प्रभावित बनेको बताए। नेपाल सेयरधनी सङ्घका निवर्तमान अध्यक्ष नानीबाबु खरेलले सबैतर्फ सकारात्मक माहौल हुँदा समेत बजार घट्न पुगेको छ बताए। गभर्नर र धितोपत्र नियामकहरू सबै पुँजी बजारप्रति सकारात्मक नै छन्, तर विविध कारणले बजार घटि नै रहेको छ। यसमा ब्रोकरहरूको लिमिट पनि एउटा कारण हुन सक्छ। यद्यपि दसैँ अघि बजारमा एकपटक राम्रो सुधार आउन सक्ने उनले विशेषत अथवा विश्वास व्यक्त गरे। शीर्ष 7 ब्रोकरबाट उच्च खरिद उच्च बिक्री चाप कुनबाट कति भनेको छ। 10 मध्ये 7वटा ब्रोकरबाट आज बिक्री प्रेसर बढी देखिन्छ टप 10 मध्ये। अब हामीले भोल्युमको पनि एनालाइसिस गरौँ एकचोटि, सेक्टर वाइज भोल्युमको अवस्था हेरौँ, त्यसपछि निष्कर्षतर्फ हामी जाउँला। आज हाइड्रो पावरको सर्वाधिक भोल्युम छ है, तर पोजिटिभ भोल्युम मान्न सकिएन, नेगेटिभ भोल्युम छ भनौँ न। सेक्टर एज अ होल सेक्टरको कुरा गर्दाखेरि त्यसपछि अब लाइफ इन्सुरेन्सबाट सुरु गरौँ। लाइफ इन्सुरेन्समा एचएलआई, एलआइसिएल, आरएनएलआई, एसआरएलआई, एसएनएलआई, एनएलआइसी यिनै हुन् टप भोल्युम हुने। विकास ब्याङ्कमा कुरा गर्नुहुन्छ भने कामना सेवा, मुक्तिनाथ, एनएबिसी, एलबिबिएल, एमएलबिएल, एसएडिबिएल र साइन। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने एचबिएलको सर्वाधिक भोल्युम तर नेगेटिभ हो, Siddhartha bank, Sanima, Standard Chartered, Kumari bank. होटलको कुरा गरौँ, होटलमा तपाईँ हेर्नुहुन्छ भने एसएचएल, सिजिएच र टिआरएच। अदर्सको कुरा गर्नुहुन्छ भने एचआरएल, एनआरआइसी, एनआरएम क्रमशः टप 3 है। नन लाइफमा टप भोल्युम एनएलजीको देखियो, एससिआइसी, पिआरएन र युएआइएल। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलको, निफ्राको, एचआइडिसिएल पी र एनआरएन है भोल्युम बढी आउनेमा।
नेगेटिभ छ भोल्युम प्रायःको। म्यानुफ्याक्चरमा शिवम अनि एचडिएल। फाइनान्सको कुरा गर्दाखेरि फाइनान्समा एमएफआइएल, एसआइएफसी, एनएफएस, एसएफसिएल, जेएफएल, आरएलएफ र पिएफएल। हाइड्रो पावरको हेर्नुहुन्छ भने दोर्दी छ एक नम्बरमा, सर्वाधिक भोल्युम चाहिँ डाउन भएको छ। युएनएचपिएल भोल्युम चाहिँ अप भएको छ है, यसले बाई सिग्नल लगभग दिएको छ तर नजिकै रेसिस्टेन्स पनि छ। युएमएचएल होइन, त्यसै गरी गएर तपाईँको एनजिपिएल, एचडिएचपिसी, एसएचपिसी लगायतका कम्पनीमा भोल्युम बढी छ। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने आज समतामा नेगेटिभ भोल्युम देखियो। नेगेटिभ भोल्युम भनिहाल्न त मिलेन तर भोल्युम बढी आउनेमै परेको रहेछ। 950सम्म झरेको रहेछ समता, क्लोजिङ चाहिँ माथि भएको रहेछ लास्टमा। आशा लघुवित्त थियो भोल्युमसहित, आज अलिकति घटेको छ हिजोभन्दा। युएसएलबीले ब्रेकडाउन गर्दै तल झऱ्यो। आइएलबिएसमा कुन दिनबाट प्रफिट बुकिङ चल्नेछ ख्याल चाहिँ गर्नुहोला। सिबिबिएल, एनयुबिएल र एसएलबिएसएल है। ट्रेडिङ सेक्टरको कुरा गर्दा बिबिसी र एसटिसीमा आज चाहिँ बिबिसीको भोल्युम बढी आएछ तर नेगेटिभ, यो ब्रेकडाउन भएको छ है। एसटिसीको भने पोजिटिभ छ। यो चाहिँ सेक्टर वाइज भोल्युमको स्थिति भयो। अब प्राविधिक रूपमा बजारको चर्चा गरौँ। मैले स्टार्टिङमा पनि भने कि बजारमा इन्ट्राडेमा बोलिङ्गरको मिडल ब्यान्डसम्म पनि पुगेको स्थिति थियो तर टिक्न सकेन र तलतिर आएर क्लोजिङ भयो र एक किसिमको रेसिस्टेन्स एरिया सामना गरिरहेको छ बजारले। मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने पनि अहिले मुभिङ एभरेज हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजभन्दा बजार तल र 200 दिनको मुभिङ एभरेजभन्दा बजार माथि छ। साइडवेज प्रवृत्ति मान्न सक्छौँ हामीले है। अबको नजिकको रेसिस्टेन्स 50 दिनको मुभिङ एभरेज नै हो। 50 दिनको मुभिङ एभरेजलाई बजारले फुल भोल्युमसहित ब्रेकआउट नगर्दासम्म है हामीले सकारात्मक भइहाल्यो भन्न मिल्ने अवस्था ठाउँ चाहिँ छैन। अब चाडपर्वको असर पनि देखिएको छ बजारमा, तर दसैँभन्दा अगाडि बजारमा एउटा स्विङ सानो भए पनि लगभग 100-150 अङ्कको भए पनि आउँछ कि भन्ने आश पनि अहिलेसम्म जीवित नै छ है। आज पनि बोलिङ्गरको मिडल ब्यान्ड मात्रै होइन कि 50 दिनको मुभिङ एभरेजसम्म पनि बजार पुगेको हो है, तर ब्रेकआउट गर्न सकेन है। यो लेभललाई भनौँ न, यदि बजारले 2789 भन्दा माथि विथ भोल्युमको क्लोज दिन्थ्यो भने एउटा स्विङ यहाँबाट आउँथ्यो र लगभग 2880देखि 2920सम्म जान सक्ने चान्स चाहिँ रहन्थ्यो। त्यो हुन सकेन, बजार साइडवेज प्रवृत्तिलाई नै निरन्तरता दिइरहेको अवस्थामा छ है। अब हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि लगभग तपाईँको मैले पहिलेदेखि भनेको छु 2728देखि लिएर 2738को लेभलमा एउटा सबैभन्दा नजिकको डिमान्ड जोन छ, एक किसिमको सपोर्ट छ त्यहाँनिर। त्यो सपोर्ट नै हाम्रो अहिलेको सबैभन्दा नजिकको आशाको ठाउँ हो होइन। योभन्दा अगाडि पनि त्यही लेभलबाट फर्किएर 3 दिन बढेको थियो, फेरि पनि त्यही लेभलमा आउँदैछ। त्यहाँबाट फर्किन्छ भने माइनर टाइम फ्रेममा डबल टप पनि हुन्छ, फेरि डब्लु प्याटर्न पनि बन्न सक्छ होइन। त्यसले राम्रो सङ्केत गर्छ फर्किहाल्यो भने। यदि फर्केन भने कहाँसम्म झर्न सक्छ भन्नुहुन्छ भने 2680मा अर्को सपोर्ट देखिन्छ है, त्यो लेभलसम्म झर्न सक्छ। अब let's see भोलिको दिनमा केही निर्णायक हुन्छ कि त्यो लेभलमा भोलिको दिनमा बजारले रेस्पेक्ट गर्छ कि गर्दैन भन्ने कुरा थाहा हुन्छ। सो अब यो लेभलमा अथवा यो अवस्थामा हामीले के गर्ने त अबको स्ट्राटेजी भन्दाखेरि अलिकति डिभिडेन्ड क्यापासिटी भएका कम्पनीहरूलाई चाहिँ हामी बाईको लागि हेर्नुपर्छ अथवा बिस्तारै इन्ट्राडे लोमा तल बसेर किताहरू जोड्ने डिभिडेन्ड क्यापासिटीको आधारमा राम्रो डिभिडेन्ड क्यापासिटी भएका कम्पनीहरूलाई। ट्रेडिङ स्टकहरूमा चाहिँ पटक्कै एकदमै कन्फर्मेसन पछि मात्रै जानु राम्रो हुन्छ ट्रेडिङ स्टकहरूमा। इन्भेस्टमेन्टको लागि भने यो बेला हामी बिस्तारै तपाईँ कमसेकम मिड टर्मसम्मको सोच्नुहुन्छ भने गोल्डन चान्स दिइरहेको छ बजारले, तर भेरी सर्ट टर्मको लागि तपाईँ ट्रेडर हो भने चाहिँ बजारको रिभर्सल कन्फर्मेसन कुर्नु नै सबैभन्दा राम्रो हुन्छ। इन्भेस्टर र मिड टर्म ट्रेडरहरूको लागि चाहिँ बजारले एउटा राम्रो चान्स फेरि पनि दिएको छ, यसको चाहिँ हामीले मौकाको फाइदा उठाउनुपर्छ भन्ने लाग्छ। हस् त, बजार विश्लेषणबाट आजको लागि ओझेल परेँ। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। यहाँको रात्रि शुभ रहोस्। शुभरात्रि।